मंसिर 21 गते दोस्रो चरणमा निर्वाचन हुने 45 जिल्लामा मुख्य निर्वाचन अधिकृतको कार्यालय स्थापना भएको छ। प्रदेश नम्बर 1 को इलाम, तेह्रथुम, धनकुटा, उदयपुर, झापा, मोरङ र सुनसरी, प्रदेश 2 को सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, बारा, पर्सा र रौतहटमा मुख्य निर्वाचन अधिकृतको कार्यालय स्थापना भएको हो। यस्तै प्रदेश नम्बर 3 को सिन्धुली, मकवानपुर, चितवन, काभ्रे, काठमाडौँ, ललितपुर र भक्तपुर तथा प्रदेश नम्बर 4 को पूर्वी नवलपरासी, तनहु, कास्की, स्याङ्जा र पर्वत तथा प्रदेश नम्बर 5 को पश्चिम नवलपरासी, पाल्पा, अर्घाखाँची, गुल्मी, रूपन्देही, कपिलवस्तु, दाङ, प्युठान, बाँके र बर्दियामा मुख्य निर्वाचन अधिकृतको कार्यालय सञ्चालनमा आएको छ। प्रदेश नम्बर 6 को सल्यान, सुर्खेत र दैलेख तथा प्रदेश नम्बर 7 को कैलाली, कञ्चनपुर, डडेलधुरा, अछाम र डोटीमा पनि मुख्य निर्वाचन अधिकृतको कार्यालय स्थापना भएको छ। 45 जिल्लाका 128 प्रतिनिधि सभा र प्रदेश सभाको 256 स्थानमा मंसिर 21 गते दोस्रो चरणको निर्वाचन हुनेछ।